जस्तो पर्सनल मेरो एउटा जीवन भोगिरहेको छु, त्यो पात्रको पनि एउटा जीवन नै भोगे जस्तो महसुस हुँदो रहेछ। जस्तो नामसाङको 6 वर्ष अगाडिको एउटा जीवन, 6 वर्ष पछाडिको अर्को जीवन मैले आफैले भोगे जस्तो आनन्द लाग्दो रहेछ। कबड्डीको पनि त्यही भइरहेछ। अहिले भर्खर 5 को काम गरेर आएँ, अनि त्यो बेलादेखिको अहिलेसम्मको त्यो ग्यापको 14-15 वर्षको काजीको त्यो ग्याप, 16 वर्षको त्यो एउटा ग्याप हुन्छ नि उमेरको, त्यसको भोगाइ कस्तो सोच्दो, बाबुआमाले के भन्दो, समाजले के भन्दो, त्यो भोग्नु चाहिँ बडा आनन्द आउँछ। फेरि
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायक दयाहाङ राई सबैभन्दा बढी सिक्वेल नेपाली चलचित्रमा काम गर्ने नायकको रूपमा पर्दछन्। उनले अभिनय गरेको चलचित्र कबड्डी 5 बाट श्रृङ्खलामा निर्माण भएको छ भने जारीको पनि दोस्रो श्रृङ्खला चलचित्र घरमा प्रदर्शनमा छ। तर नायक दयाहाङलाई सबैभन्दा बढी डर सिक्वेल चलचित्रमा काम गर्दा लाग्दो रहेछ। यसरी सिक्वेल चलचित्रमा काम गर्दा अघिल्लो चलचित्र भन्दा पछिल्लो सिक्वेल चलचित्र अझ असफल हुने हो कि भन्ने ठूलो चिन्ता उनलाई लाग्दो रहेछ। यसै क्रममा नयाँ चलचित्र जारी 2 मा काम गर्दा उनलाई त्यत्तिकै डर लागेको थियो। यो फिल्मको लागि उनले 2 हप्ता भन्दा लामो समय च्याब्रुङ बजाउन तालिम लिएपछि बल्ल जारी 2 मा अभिनय गरेका थिए। नेपालका सबैभन्दा सफल नायक दयाहाङ राईलाई सिक्वेल बनेको चलचित्रमै काम गर्न आखिर किन डर लाग्दो रहेछ? चलचित्र जारी 2 मा च्याब्रुङ बजाउँदै नाच्न उनलाई किन गाह्रो भयो? यो चलचित्रमा उनको कस्तो भूमिका छ? यो विषयमा उनीसँग गरिएको कुराकानी यस रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्स्क्राइब गर्नुका साथै सब्स्क्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौं दयाहाङसँग गरिएको कुराकानीतर्फ नै।
दाइलाई त्यो भाषामा चाहिँ कतिको समस्या भएको थियो? मतलब पहिलोमा अलिकति प्र्याक्टिस भएको थियो होला, जस्तो सुरुमै आउँछ नि तपाईँले कति मजाले बोल्नुहुन्थ्यो नि, त्यो भाषाका लागि प्र्याक्टिस कति टाइम गर्नु पऱ्यो, कतिको सहज भयो?
भाषा त मैले लवज भाषा त त्यति प्रयोग गरेको छैन।
लवज।
लवजमा पनि मैले एकमा के भनेको थिएँ भने, दाजु लवज समात्नु चाहिँ म सक्दिनँ, म त्यस्तो एक्टर परेँ, लवज समात्नु चाहिँ पर्फेक्ट सक्दिनँ। लवज निकाल्नु खोज्दाखेरि चाहिँ त्यो क्यारिकेचर भइजान्छ। त्यसलाई चाहिँ म आफूले एउटा अभिनेताको हिसाबले गरेको सम्झिन्छु। बरु नढाँटिकन मसँग जे क्षमता छ अथवा कोसिस नगरेको होइन, त्यसको लागि मसँग पर्याप्त समय हुनुपर्दो रहेछ, मैले महसुस गरेँ। त्यो पर्याप्त भनेको यति पर्याप्त कि जब मैले भयो नभन्जेलसम्म कोसिसै गर्ने होइन, त्यो रहेछ। अनि अलिअलि लवजलाई कोसिस गरेको थिएँ सुरु सुरुमा दाइसँग बस्दाखेरि, तर त्यो एकदम सतही, अरूले सुन्दाखेरि चाहिँ गैर लिम्बूले सुन्दा चाहिँ हो नै जस्तो, तर लिम्बूले सुन्दाखेरि त फिटिकै नमिलेको होइन, त्यो त ढाँटे जस्तो मात्रै भयो। अनि त्यसलाई चाहिँ मैले एउटा एक्टरकोमा लिएर सामान्य कोसिस मात्रै गरेँ। अब त्यहाँनिर अलिकति भाषा जस्तो आएको छ ट्रेलरमा तपाईँले भन्नुभएको त्यो त इजी थियो, त्यसलाई मैले त्यस्तो धेरै मिहिनेत गर्नु परेन। तर कति चाहिँ हो भने त्यो लवजलाई फ्याट्टै नसमात्ने भन्दा पनि अलिअलि हो कि जस्तो त्यही नामसाङले बोलेको मैले बोलेकै हो, त्यस्तो बोल्ने पनि त्यो समुदायमा हुन्छ नै कहीँ न कहीँ। तर ठ्याक्कै हामीले आम मानिसले सुने जस्तै लवज निकाल्नुपर्छ भन्नेमा मैले चाहिँ नलागेको, धेरै सिनेमामा म लागिनँ, किनभने त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो समुदायभन्दा फरक अथवा त्यो भेगभन्दा फरकको मान्छेले चाहिँ हो त्यो त्यहीको जस्तो लाग्यो भन्नु, तर त्यही भेगको मान्छेलाई त कहाँबाट यस्तो हुन्छ, यो त खिसी टिउरी मात्रै हो भन्ने जस्तो लाग्छ भन्ने डर पनि लाग्ने हुँदो रहेछ। अनि अब अरू त सङ्गतको हिसाबले दाइहरूसँग लामो अहिले 20-25 वर्षको सङ्गत, अरू धेरै कवि लेखकहरू लिम्बू साथीहरू नै हुनुहुन्छ, उहाँहरूसँगको सङ्गतको कारणले पनि केही पाराहरू त ट्राई गरेको हो, तर अब त्यो ठ्याक्कै त्यस्तो चाहिँ नहुँदो रहेछ। अलिअलि भोगाइको कारणले केही केही मिल्नु खोज्ला, तर ठ्याक्कै त्यो त्यही भेगको मान्छे सर्लक्कै उठाउनुको लागि त एउटा एक्टरलाई ठुलो पहाडै बोक्नुपर्ने हुन्छ होइन, त्यो रहेछ भनौँ न।
जस्तै लवज त सम्भव भएन, अलिक गाह्रो पनि हुन्छ। त्यो च्याब्रुङको चाहिँ अलिकति जानु भनेदेखि अभ्यास गर्नुभयो, सिक्नुभयो, टाइम लाग्यो भन्ने जानकारी भयो।
च्याब्रुङ चाहिँ अब सिक्नै पर्ने भयो। अनि कस्तो हुन्छ रहेछ भन्दाखेरि बच्चा बेलादेखिको त्यो साउन्डसँग रिलेट भएको भएदेखि त्यो साउन्डले पनि तान्दो रहेछ। कुनै पनि चिज वाद्यवादन यो आर्ट भन्ने कुरा चाहिँ अलिक पाको उमेरै हो नि त। यो पाको भन्दा पनि एउटा अब तपाईँहरूले पनि कुनै अभ्यास गर्नुभयो भने त्यो साउन्ड निकाल्नु र हात चलाउनु फरक हुँदो रहेछ। मेरो हात चाहिँ चलो होला, तर साउन्ड निकाल्नु चाहिँ अनेस्ट भन्दाखेरि सुटिङ सकिसकेपछि मेरो साउन्ड करिब करिब निस्किँदै थियो। त्यो च्याब्रुङ जसरी बस्थ्यो, प्र्याक्टिस गरियो, हामीले धेरै नै प्र्याक्टिस गरियो। हरेक दिन सुट नभएको बेलुका हामी ग्रुपमै नाच्ने कोसिस गर्थ्यौँ, अरू बेला भेट्यो भने त्राङ बजाउने। त्यो च्याब्रुङ त हेर्दा चाहिँ निर्जीव जस्तो देखिन्छ नि त, तर त्यसले दिने साउन्ड अनि त्यसलाई कहाँनिर चाहिँ छुँदाखेरि, कहाँनिर ठोक्दाखेरि, पहिला त ब्राङ्की ब्राङ ठोक्दा निस्किने, त्यो त बिस्तारो बजाउँदा निस्किँदो रहेछ। त्यो चाहिँ सुटिङ सकिसकेपछि मेरो करिब च्याब्रुङको सुटिङ सकिसकेपछि चाहिँ निस्किरहेको थियो, मलाई आफैलाई फिल भइरहेको थियो, ओहो अब त्यो चाहिँ प्रेसर हुँदो रहेछ कि मैले गर्नुपर्छ भन्ने, अनि अगाडि खोजिँदो। तर त्यस्तै चिज रहेछ त्यो वाद्यवादन नै भनौँ न, त्यो त त्यो जीवनसँग जोडिएका कुराहरू कतिपय हुन्छन् होला। त्यो चाहिँ अब कोही मान्छेले चाहिँ 20-25 वर्ष 40-50 वर्ष त्यो च्याब्रुङसँगै सङ्गत गरेको हुन्छन्, उहाँहरूले निकालेको साउन्ड र मैले त्यो 20-25 दिन छुएको हिसाबले निस्किने त भएन, तर हात चाहिँ मिल्ने पुगेको थियो, तर त्यो साउन्ड चाहिँ त्यस्तो राम्रो निस्किरहेको थिएन, म आफैलाई चित्त बुझिरहेको थिएन। तर सिनेमा चाहिँ त्यो पनि हो नि त, यसो भोकी जस्तो बनाउने होइन थियो, हुनुहुन्थ्यो हाम्रो स्पेसल हाम्रो उदयजी, उहाँ एक्टर पनि हो र राम्रो च्याब्रुङको ज्ञान भएको, बजाउन पनि जान्ने, उहाँको त टिम नै छ।
के अरे गुरु नै राखेर सिक्नु भएको थियो गाह्रो होइन सिक्नु?
अनि उहाँले सहज तरिकाले एकदमै सिकाउनु भएको चाहिँ थियो। त्यो न उहाँले भनौँ न अब हुनु त टाङराङ टुङरुङ त बजाउने त्यो मेरो कल्चरमा पनि त्यो केन ढोल भन्ने हुन्छ, अब त्यो चाहिँ गजाले बजाउनुपर्छ फुल, तर त्यो यसको चाहिँ एक साइड मात्रै हुन्छ, साउन्ड चाहिँ हातैले निकाल्नु हुन्छ। त्यो भएर पनि अलिक सहज चाहिँ भयो होला। साउन्डसँग चाहिँ म निकै युज टु थिएँ, किनभने म जब काठमाडौँ आएँ, म त अब म जहाँ जन्मेँ हुर्केँ त्यहाँ चाहिँ नि च्याब्रुङको साउन्ड अथवा लिम्बू समुदायसँग एकदम नजिक थिएन, सुनेको मात्रै हो। तर काठमाडौँ आइसकेपछि मात्रै समुदाय र त्यो साउन्डसँग म एकदमै नजिक भएको थिएँ। त्यो साउन्डले मलाई कहीँ न कहीँ पहिलोचोटि सुने जस्तो नभए पनि धेरै अगाडिदेखिको त्यो साउन्डसँग म एकदम फ्यामिलियर थिएँ, तर त्यो साउन्ड निकाल्नु चाहिँ नसकिरहेको चाहिँ हो। टिचर जो बजाउनुहुन्थ्यो उहाँले चाहिँ धेरै नै कोसिस गर्नुभयो, तर पनि जे होस् सिनेमामा दाइले पनि भन्नुभयो यति भए चल्छ भनेपछि होला।
भनेपछि ओरिजिनल नै सुनिन्छ साउन्ड सिनेमामा यहाँले बजाएको त्यो स्पट साउन्ड युज गरिरहेको छ।
कतिपय ठाउँ चाहिँ छैन, कतिपय ठाउँ चाहिँ छैन, अनेस्ट भन्छु। कतिपय ठाउँमा चाहिँ भर्खर भर्खर भएको थियो, त्यो चाहिँ मेरो साउन्ड नराख्दा हुन्छ भनेकै हो, सायद राखिएको छैन होला कतिपय ठाउँमा चाहिँ। किनभने यस्तो हुँदो रहेछ कि हामीले बजाएको स्टोरी अनुसार च्याब्रुङ पनि नयाँ पनि चाहिने, त्यो नयाँ च्याब्रुङ चाहिँ जति सङ्गत गर्दै गयो त्यति त्यो राम्रो बज्दै जाँदो रहेछ त्यसले पनि होइन, त्यो पछि पछि राम्रो बजेको थियो कि दाइ त्यो, अनि त्यो चाहिँ भएको हो। अनि कतिपय ठाउँमा चाहिँ आफ्नै छ, कतिपय ठाउँमा चाहिँ आफ्नो छैन जस्तो लाग्छ है मलाई। के गर्नुभएको छ दाजु, त्यो नहुनु नै पर्ने हो खास चाहिँ।
त्यो मैले बुझेको छोटो सोधिहाल्छु, त्यो काँध चाहिँ मजाले दुख्छ अरे, त्यो सुरु सुरुमा 2-4 दिन चाहिँ गाह्रो हुन्छ भन्दै हो तपाईँको।
होइन दाइ, नहुँदो रहेछ, त्यो वेट अनुसार पनि हुन्छ होला। अब त्यो पनि कुन चाहिँको चाहिँ भन्ने हुँदो त्यो सायद कुन चाहिँ काठको जस्तो पर्सनल मेरो एउटा जीवन भोगिरहेको छु, त्यो पात्रको पनि एउटा जीवन नै भोगे जस्तो महसुस हुँदो रहेछ। जस्तो नामसाङको 6 वर्ष अगाडिको एउटा जीवन, 6 वर्ष पछाडिको अर्को जीवन मैले आफैले भोगे जस्तो आनन्द लाग्दो रहेछ। कबड्डीको पनि त्यही भइरहेछ। अहिले भर्खर 5को काम गरेर आएँ, अनि त्यो बेलादेखिको अहिलेसम्मको त्यो ग्यापको 14-15 वर्षको काजीको त्यो ग्याप, 16 वर्षको त्यो एउटा ग्याप हुन्छ नि उमेरको, त्यो त्यसको भोगाइ कस्तो सोच्दो, बाबुआमाले के भन्दो, समाजले के भन्दो, त्यो भोग्नु चाहिँ बडा आनन्द आउँछ फेरि होइन।
काजी।
तर त्यति गर्दा गर्दा पनि घरिघरि चाहिँ कस्तो हुन्छ भने एक्टिङ हो, त्यो काजीले त यस्तो गर्थ्यो अथवा नामसाङले त यस्तो गर्थ्यो भनेर सोच्दाखेरि चाहिँ त्यो घरिघरि चाहिँ स्वाभाविक त्यो हाउभाउ नभएर घरिघरि मेकानिकल हुनु खोज्दो रहेछ होइन। किनभने आफैले पनि देखेको हुन्छ नि त त्यो पात्र त, अनि फिल्म मार्फत देखेको हुन्छ आफैले आफ्नो कहाँ आएर यस्तो पो गर्थ्यो, यहाँ चाहिँ मजा मान्थ्यो मान्छेले भनेर आफू आफू गर्दाखेरि अलिअलि त्यो बडा मेकानिकल हुँदो रहेछ, डर चाहिँ त्यहाँनिर हुने। तर तपाईँले भन्नुहोस् त्यो सिक्वेल कस्तो सिक्वेल बन्दाखेरि चाहिँ आनन्द आउँछ भन्दा चाहिँ यस्तै वर्षको ग्याप अथवा त्यो कथा चाहिँ त्यस पछाडिको भोगाइहरू आउँदाखेरि चाहिँ बडा आनन्द चाहिँ आउँदो रहेछ। मैले अहिले अनुभव गरेको जस्तै एउटा फिल्मको प्रमोसनमा छु जारीको 6 वर्ष पछाडिको, फेरि त्यो 4 वर्ष पछाडिको काजीको एउटा कथा छ, त्यो अहिले भर्खर अभिनय गरिरहेको छु। त्यो हेर्दा चाहिँ एक किसिमको चाहिँ आनन्द आउँदो रहेछ। तर भोगाइ त्यसको पनि बडा आनन्द भन्ने जस्तो चाहिँ लाग्दो रहेछ। तर चुनौती चाहिँ हुन्छ, नभइदियोस् जस्तो त लागिहाल्छ नि।
वीरेन्द्रजीलाई।